कन्टेक्स्टमा के छ भन्ने हिसाबबाट अगाडि जान खोजेको हो। र ती सबै कुरा आइसकेको हुँदा हुँदै पनि केही कुराहरू पनि थप इ कमर्स पर्सपेक्टिभबाट, इ कमर्स चाहिँ इन्टरमिडिएरी भनेको चाहिँ फाउन्डेसन हो इ कमर्सको, त्यस कारणले गर्दाखेरि केही कुराहरू म थप गर्न चाहन्छु। खास गरी यो अपरेटरहरू पनि हुनुहुन्छ होला। जस्तो हाम्रो बजार.कममा एउटाले अपलोड गर्छ, अर्कोले खरिद गर्छ, त्यसपछि हाम्रो बजारको कुनै रोल हुँदैन, होइन? त्यसै गरी दराजले के गर्छ, कुनै पसलको चाहिँ त्यहाँ आउँछ, त्यसपछि सेल हुन्छ, त्यहाँ कमिसन हुन्छ, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि डिफ्रेन्ट लेयर, उस्तै उस्तै कुरामा पनि डिफ्रेन्ट लेयरहरू भए। अब जस्तै ट्याक्सेसनको विषयमा पनि कस्तो कुरा आयो भने, मैले ट्याक्सेसनको विषयमा पनि जस्तो एउटा इक्जाम्पल दिएँ मैले, यसलाई अनादर नमानिकन, जस्तो राइड सेयरिङको जुन रिसेन्टली डिस्कसनमा आयो, त्यसपछि त्यसमा क्यास पनि पेमेन्ट लिन मिल्ने होइन, त्यसपछि चाहिँ डिजिटल क्यास पनि लिन मिल्ने अथवा कुनै ब्याङ्किङ च्यानलबाट अथवा वालेटबाट पनि लिन मिल्ने छ। त्यसपछि जुन क्यास लिएको जुन राइडरले नगद लिन्छ, त्यो नगद लिनेकोमा चाहिँ जुन ट्याक्सेसनको प्रक्रिया हो, जस्तो नगद लिइसकेको चाहिँ रेकर्डमा आउँछ कि आउँदैन, जस्तै हामी प्रोपर्टीको जुन इन्कमको सोर्समा, राइडरको इन्कमको सोर्समा आउँछ कि आउँदैन ट्याक्सेसनको पर्सपेक्टिभबाट हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि डिफ्रेन्ट कुराहरू चाहिँ यी कुराहरूमा आयो। ती मध्येमा के के रहेछ त भन्दाखेरि एउटा इलेक्ट्रोनिक कन्ट्र्याक्टिङको विषयवस्तु चाहिँ मेजर इस्यु रहेछ इ कमर्सको लिगल पर्सपेक्टिभबाट हेर्दाखेरि। अर्को मेजर कुरा मध्येमा चाहिँ इलेक्ट्रोनिक सिग्नेचर, जस्तो कुनै पनि अफर अथवा एक्सेप्टेन्सको कुरा गरे, अफर र एक्सेप्टेन्स चाहिँ डिजिटल प्लेटफर्ममा भएको हो भन्ने कुराको अथेन्टिकेसन गर्ने मोड के त भन्दाखेरि चाहिँ इलेक्ट्रोनिक सिग्नेचर अथवा डिजिटल सिग्नेचर महत्त्वपूर्ण हुनसक्छ होला भने त्यो यतिन्जेल हामी चाहिँ ल्याप्चो लगाउने जुन प्रक्रियामा छौँ, सिग्नेचर, फिजिकल सिग्नेचर गर्ने प्रक्रिया छ भने अब हाम्रो जुन इ कमर्सको जुन ट्रान्ज्याक्सनको कम्प्लिसन कहाँनिर गएर हुन्छ भन्ने कुराको अथेन्टिक पार्टबाट हुन्छ। त्यसपछि अर्को चाहिँ हामीले सर्भिस लिने भनिसकेपछि सामान्यतया खरिद बिक्रीको प्रक्रिया हुन्छ। कमर्सियल भनेको कुरा चाहिँ त्यसमा मोनिटरी इन्भल्भ हुन्छ। ट्रेडिसनल हिसाबबाट पनि हेर्ने हो भने सेल अफ गुड्सको डेफिनेसन भित्र हेर्ने हो भने चाहिँ त्यसमा मोनिटरी भ्यालु इन्भल्भ भएकै हुन्छ। त्यो मोनिटरी भ्यालु इन्भल्भ भएकै अवस्थामा चाहिँ अब हामी सर्भिस खरिद गरेको हो भने पेमेन्ट कसरी गर्ने, पेमेन्ट चाहिँ अब त बिस्तारै एडभान्स हुँदै गयो, पहिला पहिला चाहिँ अलिक गाह्रो पनि थियो। त्यस कारणले गर्दा अर्को मेजर इस्यु चाहिँ त्यो हो। अब मैले पैसा पनि दिएँ होइन, फर इक्जाम्पल कुनै एउटा प्लेटफर्मबाट चाहिँ मैले खरिद गरेँ, मैले दराजको साथी देखिरहेको छु, त्यही भएर मैले अगाडि ठ्याक्कै दराज भने, दराजबाट मैले खरिद गरेँ भनेको बेलामा चाहिँ आइपुगेन। मलाई जस्तो फुटबलको पनि देखिरहेको छु, मलाई एकदम भोक लागेको थियो 2 बजीभित्रमा, त्यसपछि मलाई औषधि पनि खान ठिकै खाएर अनि मगाउँदा मगाउँदै 4:30 भइसक्यो भनेपछि त्यस्तो अवस्थामा चाहिँ पैसा चाहिँ मैले पेमेन्ट कटिसक्यो, अनलाइन पेमेन्ट गरिसकेँ भने त्यस्तो अवस्थामा चाहिँ त्यसको रेमेडी के त, कहाँ गएर रेमेडी लिने, अदालत जाने हो कि 10 रुपियाँको चाहिँ एउटा मेडिसिन किनेको, त्यसपछि 10 रुपियाँको रिकभरी गर्नलाई चाहिँ अदालत जाने हो भने कति खर्च हुने भयो होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो डिस्प्युट रेजोल्युसनको मेकानिजम चाहिँ कस्तो हुने, कसले हेर्ने, अदालत जाने हो कि कन्ज्युमर कोर्ट जाने हो कि, हामी कहाँ कन्ज्युमर कोर्ट भनेर डिफ्रेन्ट कोर्ट नभइकन प्रशासकमा जाने हो कि कुनै प्रशासकीय इकाइमा जाने हो कि कसरी जाने हो भन्ने कुराको चाहिँ अर्को महत्त्वपूर्ण पार्ट हो। त्यसो भने त्यसको जुरिस्डिक्सन कहाँसम्म त, कसले हेर्ने त, Amazon.inबाट चाहिँ एउटा सामान मगाएको, म लयर एउटा डिजिटल बुक मगाएँ, डाउनलोड गरेको, सुरुको 5 पेज त चाहिएको जस्तो रहेछ, पछाडिको चाहिँ म लको मगाएको, उतापट्टि त चित्रकलाको पो रहेछ होइन। अब त्यो डाउनलोड गरिसकेपछि अब इन्टरनेसनल लेभलमा चाहिँ डाउनलोड गरेपछि पेमेन्ट गर्न मिल्ने त्यो अवस्थामा हो, त्यसमा जुरिस्डिक्सन कहाँ हो त? डिस्टेन्स सेलिङ एक्ट भन्ने छ युके र युएसएमा बेसिकली, त्यो डिस्टेन्समा रहेर सेल गर्नेहरूको लागि चाहिँ रेमेडी कसले दिन्छ त? 10 डलरको बुक खरिद गर्दाखेरि चाहिँ क्यालिफोर्नियामा गएर मुद्दा हाल्नु पऱ्यो भने भनेको त्यस्तो अवस्थामा चाहिँ हामीले कस्तो किसिमबाट चाहिँ जुरिस्डिक्सनल प्रोभिजन राख्न सकिन्छ भन्ने कुरा। अघि मैले कन्ज्युमर प्रोटेक्सनको एङ्गलबाट पनि कुरा गरेँ, को हो त कन्ज्युमर प्रोटेक्सनको चाहिँ एङ्गलबाट हेर्ने कुरा चाहिँ। अर्को साइबर क्राइम हो, क्रिमिनल कन्टेन्ट अघि सन्तोषजीले रिफर गर्नुभयो जस्तै हामीले सामान्य होस्टिङ गरिरहेका थियौँ होइन, गर्दै जाँदाखेरि चाहिँ अब त्यो चाहिँ अब नेपालको कन्टेक्सबाट हेर्ने हो भने अब जस्तै मैले हाम्रो मेरो गाउँबाट साथी हुनुहुन्छ, शैलेन्द्रजी हुनुहुन्छ, मेरो जग्गामा अपलोड गरेको कुनै प्रोस्पेक्टिभ जागिर खोज्ने मान्छे जुन छ उसको हेर्दै हेर्दै पुलिसले हेर्दाखेरि चाहिँ के लाग्यो भने यो त टेरोरिस्ट एक्टिभिटीमा इङ्गेज भएको मान्छे रहेछ होइन, तपाईँको वेबसाइटमा त तपाईँले यत्रो समयदेखि राखिरहनु भएको रहेछ भनेर अब उहाँलाई चाहिँ आयो भने होइन कसरी एड्रेस गर्ने त यस्तो कुरा। त्यस कारणले गर्दाखेरि केही कुराहरू क्रिमिनल कुराहरू पनि हुन सक्छन् जो कुरा इन्टरमिडिएरीको नेचरका कारणले गर्दाखेरि रेस्पोन्सिबल त्यसमा हुँदैन, किनभने ऊ फर्स्ट पार्टी होइन, त्यो इन्फर्मेसन उसले राखेको पनि होइन। अहिले क्लाउडमा स्टोर गरेको प्रसङ्ग आएको थियो, कसैले चाहिँ यहाँ नेपालमा बसेर एडल्ट कन्टेन्ट साइट चाहिँ डिजाइन गर्ने सर्भिस लिइराखेको छ, त्यसपछि अपलोड गर्दाखेरि त उतातिरको कन्टेन्ट डाउनलोड गरेर अपलोड गर्ने होला अथवा त्यो प्लेसिङ गर्ने हिसाबले। त्यस कारणले गर्दाखेरि त्यो होस्टिङ कम्पनीको दायित्व चाहिँ लिमिटेसन कति त, त्यस कारणले गर्दा त्यस्तो कुराहरू पनि आउन सक्छ। र अर्को महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी राइट्सका कुराहरू पनि छन्। डिजिटल जस्तो माने एउटा साइट हुन्छ, एउटा साइटमा जस्तो माने फुडमान्डु भने फुडमान्डुमा चाहिँ 6 महिनामा धेरैहरूले लाइक गरिरहेको हुन्छ। अब चाहिँ फेसबुकहरूमा आएको 5 लाख मेरो लाइक्स छ भनेको चाहिँ अब प्रोपर्टी हुन्छ। भोलि कम्पनी बिक्री गर्दाखेरि मेरो फेसबुकको 5 लाख लाइकको पनि यति पैसा भनेर चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि इ कमर्स प्लेटफर्ममा आएर जुन डेभलप भइराखेको जुन कन्टेन्टहरू छ ती कन्टेन्टहरूले आफैमा पनि सफ्टवेयर कुनै चाहिँ डिजाइनको त आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेकको पनि इ कमर्सको प्र्याक्टिसका कारणले गर्दाखेरि बिल्ड भएको जुन एसेट छ त्यो पनि एउटा महत्त्वपूर्ण इन्टेलेक्चुअल प्रोपर्टी राइट छ। अब अघि कुरा गरिएको मध्येमा प्रस्तावित सूचना प्रविधि ऐनमा एउटा दफा के पनि प्रस्ताव भएको छ भने अघिल्लो पटक हामी छलफल गर्दाखेरि त्यसमा यहाँ जस्तो प्राइभेसीको हिसाबबाट चाहिँ यति दिनभित्रमा चाहिँ इन्फर्मेसनहरू डिलिट गर्नुपर्ने भनेर हामीले उल्लेख गऱ्यौँ प्राइभेसी प्रोटेक्सनको एङ्गलबाट। जबकि इ कमर्स प्रोफेसनलहरूलाई के छ भने त्यस्ता लाइक्सहरू प्रोपर्टी हुने भएको कारणले गर्दा सकभर डिलिट नगर्न चाहन्छन्, मेरो मेम्बर कति त भन्ने चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो ब्यालेन्सिङ कमर्सियल इ कमर्सको जुन क्यारेक्टरको ब्यालेन्सिङ र प्राइभेसीको ब्यालेन्सिङ इस्युज पनि यो हिसाबबाट चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ। र ट्याक्सेसनको बारेमा पनि मैले अहिले कुरा गरेँ। अर्को हार्मोनाइजेसनको लिगल प्रोभिजनको हार्मोनाइजेसन, कुन लिगल सिस्टममा हामी काम गरिराखेका छौँ। जस्तो हामी यहाँ भन्न चाहिँ रिटेलिङमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउन सक्दैन भन्ने किसिमको कुरा गर्छौँ। हामी अनलाइन प्लेटफर्ममा अहिले इ कमर्समा गएकोहरूमा इन्टरनेसनल लगानीहरू छ भने त्यसको जुन लिगल प्रोभिजनको हार्मोनाइजेसन कसरी गर्न सकिन्छ? इ कमर्स भन्ने बित्तिकै रिटेलमा हुन्छ, सामान्यतया इ कमर्स रिटेलमा हुन्न भन्ने अपेक्षा नै हुँदैन। त्यस कारणले गर्दाखेरि यदि त्यसो हो भने हामीले लिगल रिफर्म कहाँ लिएर आउनु पर्यो? मैले उद्योग खोल्नेको हिसाबबाट हेर्दा जस्तो मलाई केही वर्ष अगाडि एउटा कम्पनीले चाहिँ एउटा लिगल ओपिनियन मागेको थियो, त्यो हिसाबमा चाहिँ उनीहरूले नेपालमा चाहिँ सामानहरू गोडाउनको रूपमा वेयरहाउसको रूपमा राख्ने, तर त्यो चाहिँ छिमेकी देशहरूमा बिक्री गर्ने त्यो खालको चाहिँ हाम्रो कानुनी प्रोभिजन पनि थिएन, छैन। त्यस कारणले गर्दाखेरि इ कमर्सको प्रमोसनका लागि यस्ता कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन्। मैले यी कुराहरू राखेँ, यी कुराहरू नै मेरो एक्सटेन्डेड स्लाइडहरू भएको कारणले गर्दाखेरि यो छलफल चाहिँ हाम्रो स्टेक होल्डरहरू, इ कमर्स प्लेटफर्म प्रोभाइडरहरू र गभर्मेन्ट स्टेक होल्डर समेत हामी रहेको कारणले गर्दाखेरि नेक्स्ट राउन्डमा मोर पार्टिसिपेसन रहोस् भन्ने हिसाबबाट चाहिँ मैले धेरै कुराहरू सन्तोषजीले प्रेजेन्ट गरिसक्नु भएको कारणले गर्दाखेरि यसलाई मैले डिपर्चरको लागि चाहिँ बिजनजीसम्म लिएर गएँ। बाँकी छलफलको रूपमा थप।